झन्डै झन्डै महिना नै हुन लागिसकेछ। आज 24 दिन भयो एक कप चियासँगै वुमेन र मनीको कुरा गर्दै आइरहेको छु। सानोतिनो कुराहरू यो फाइनेन्सियल लिट्रेसीको कुरा गर्दै आउँदा फेरि एकचोटि सोध्न मन लाग्यो आज स्पेसली इमिग्रेन्ट वुमेनहरूलाई, म जस्तै, हामी जस्तै, हामी जस्तै थुप्रैलाई सोद्धा कहिलेकाहीँ तपाईँहरूलाई लाग्दैन बाहिरबाट हेर्दा कतिजना हामीले चिनेको हुन्छौँ, आफै हुन सक्छौँ, बाहिरबाट हेर्दा बलियो देखिए पनि, कन्फिडेन्ट देखिए पनि जब पैसाको कुरा आउँछ भित्रभित्र चाहिँ कहिलेकाहीँ एक किसिमको अनिश्चितता, एउटा अन्यल जस्तो अनसर्टिनिटी भएको त्यस्तो महसुस गर्नुभएको छ तपाईँहरूले? किनभने मैले एउटा रिसर्चरको रूपमा मात्र होइन, एउटा आफै पनि इमिग्रेन्ट वुमन भएको हिसाबले, एउटा आमा भएको हिसाबले चाहिँ के देखिरहेको हुन्छौँ नि, हामी त्यो बाहिर एउटा मिठो स्माइल अथवा एउटा हामी हाँस्छौँ, सबै ठिकै छ, सन्चै छको पछाडि चाहिँ हामी भित्रबाट एउटा यस्तो त्यो मौन किसिमको एउटा साइलेन्ट रियालिटी हामी बोकेर आइरहेको हुन्छौँ। किनभने जब हामी नयाँ देशमा आउँछौँ नि, हामी नेपाल छोडेर आएपछि जहाँ आउँछौँ संसारको जुनैसुकै कुनामा पनि आफ्नो घर छोडेर आएपछि चाहिँ, त्यो घर देश छोडेर आएपछि चाहिँ हामी सँगसँगै चाहिँ एउटा केही कति सपनाहरू ल्याएका हुन्छौँ, कति आशाहरू ल्याएको हुन्छौँ, एउटा करेज केही गर्छु भन्ने हुन्छ। र त्यो बेलामा चाहिँ हामी कति कुरामा चाहिँ एडजस्ट गरिरहेको हुन्छौँ, होला राम्रो दिन आउला, बेटर दिन आउला भनेर बिस्तारै बिस्तारै सङ्घर्षरत गर्दै कति कुरा त्याग्दै पनि आइरहेको हुन्छौँ र हामीले फेरि सबै कुरा छोडेर जिरोबाट सुरु गरिरहेको हुन्छौँ होइन। र त्यो जर्नीमा, त्यो यात्रामा जसरी सबै कुरा छोडेर आएर यहाँबाट फेरि जिरोबाट अल ओभर त्यो सुरु गरेको बेलामा चाहिँ कहाँ कहाँबाट चाहिँ हामीले यो फाइनेन्सियल अन्डरस्ट्यान्डिङको कुरा चाहिँ कहाँ पछाडि परिरहेको हुन्छ नि। त्यो जहिले दिनचर्यामै गर्दै कसरी यो सबै कुरा सेट गर्ने भनेर भन्दा भन्दै त्यो कुरा त पछाडि पुगिसकेको हुन्छ, त्यो गर्न फुर्सदै भएको हुँदैन। र एउटा यो फ्यामिली साइन्सको पर्सपेक्टिभबाट पनि हुन्छ नि, पारिवारिक अध्ययन विज्ञानको आफै पनि अध्येता हुँ, आफै विद्यार्थी हुँ, त्यसबाट देखिरहँदा पनि कति रिसर्चमा हेर्दा के देखिन्छ भनेदेखि इमिग्रेन्ट वुमेनहरूले चाहिँ धेरै जस्तो उनीहरू चाहिँ यो फाइनेन्सियल डिसिजन मेकिङको कुरामा, ठुल्ठुलो कुरामाहरूमा चाहिँ अगाडि बढेका हुँदैनन्। सँगसँगै लागेर उनीहरूको जीवनसाथीहरूसँग उस्तै कदममा कदम मिलाएर, हातमा हात मिलाएर अगाडि बढेका हुँदैनन्। They are very behind होइन। अनि धेरै जस्तोहरूले चाहिँ यो इमिग्रेन्ट वुमेनको कुरा गर्दैछु, उनीहरूले चाहिँ त्यो फाइनेन्सियल डिपेन्डेन्सी, चाहे त्यो आफ्नो हस्बेन्डसँग होस् अथवा घरको मेल पार्टनरसँग होस्, उनीहरूसँग चाहिँ एक किसिमको फाइनेन्सियल डिपेन्डेन्सी धेरै देखिन्छ यो रिसर्चमा हेर्दा चाहिँ, ओभरअल भन्न खोजेको जेनरल रूपमा होइन। र त्यति हुँदा त्यसको साथसाथै चाहिँ जब यो फाइनेन्सियल एजुकेसनको कुरा आउँछ अथवा रिसोर्सेसहरू के के छ भन्ने कुराहरूमा चाहिँ उनीहरूसँग त्यो लिमिटेड भए हुन्छ। सबै कुराको उनीहरूलाई सबै थाहा नै हुँदैन, कहाँ के गरेको छ, कसमा लगायो, कतिमा केमा लगानी छ अथवा के छ, कति ऋण छ, के छ भन्ने कुरा धेरै थाहा भएको त्यो एक्सेस पनि भइरहेको हुँदैन। र स्टडिजले देखाएको जस्तै चाहिँ 60%भन्दा बढी वुमेनहरू चाहिँ उनीहरूको आफ्नो पार्टनर, आफ्नो जीवनसाथी, हस्बेन्डसँग चाहिँ त्यसमा डिपेन्डेन्ट भइरहेको हुन्छौँ, त्यो भइरहेको हुन्छन्, भइरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ हामीलाई कति कुरामा चाहिँ त्यो हाउस होल्डमा पर्न आउने, घर परिवारमा पर्न आउने फाइनेन्सहरू बुझ्ने मौका नै मिलिरहेको हुँदैन। भनिहालेँ नि, पहिला पहिलाको दिनहरूमा भर्खर भर्खर आउँदा एउटा जिरोबाट सुरु गर्दा त्यो सङ्घर्षरत दिनहरू र पछि हुँदा हुँदा त्यही भ्याइ नभ्याइमा चाहिँ यो कुरा त मेरो उहाँले हेर्नुहुन्छ भनेर उहाँले सम्हालेको दिनहरू हेर्दा हेर्दै गर्दा चाहिँ त्यो बुझ्नै पाइसकेको हुँदैन। र हाम्रै नेपाली कम्युनिटीलाई फेरि भन्दैछु, नेपाली कम्युनिटीमा हेर्दा पनि कति कुरा झनै साँच्ची जस्तो लाग्छ, किनभनेदेखि हामीलाई जे कुरा पनि एडजस्ट गर न, मिलेर गर भन्न सिकाएको हुन्छ, ट्रस्ट गर्नु भनेर सिकाएको हुन्छ, अनिखेरि सपोर्ट, एकअर्कालाई चाहिँ सपोर्ट गर्नु भनेर सिकाएको हुन्छ। तिनीहरू सबै कस्तो राम्रो गुणहरू हुन् होइन। यसमा सबै गर्नुपर्छ, ट्रस्ट पनि गर्नुपर्छ, एडजस्ट पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ हामी त्यो चुप लागेको कुरालाई चाहिँ हामीले त्यसलाई नै हामीले त्यसलाई त्यो ट्रस्ट भन्ठान्छौँ होइन। कहिलेकाहीँ चाहिँ त्यो गर्दा गर्दामा चाहिँ हामीले आफूलाई वास्ता गर्नै छोडिरहेको हुन्छौँ होइन। त्यो वास्ता गर्न छोडिएर चाहिँ जान्नुपर्ने कुरा जानिरहेको हुँदैनौँ, सिक्नुपर्ने कुरा सिकिरहेको हुँदैनौँ, सोध्नुपर्ने कुरा सोधिरहेको हुँदैनौँ। ट्रस्टको नाममा एकदम ब्लाइन्डली गर्दा चाहिँ हामीले त्यो जान्न मौकै पाएको हुँदैनौँ। एउटा कस्तो सेयर गर्न चाहन्छु, अब आफै पनि फिफ्टिजमा हिँडिरहँदा एकजना चिनिरहेको आफ्नै मान्छे फिफ्टिजमा चाहिँ उसको हस्बेन्ड पास भयो। त्यो भएपछि चाहिँ एकैचोटि चाहिँ उसको दुनियाँ त एकदमै आफ्नो जीवनसाथी नहुँदा त दुनियाँ नै फेरबदलै पनि भइहाल्यो। तर थुप्रै मान्छेले चाहिँ जसले चिनेका थिए उनीहरूले भने, ओ डज she work, उसले काम गर्छ भनेर सोध्यो धेरैजनाले भन्दा। तर मेन सोध्नुपर्ने क्वेसन चाहिँ के थियो भनेदेखि फाइनेन्सियली उसको आउने दिनहरूको लागि was she prepared or not, काम गर्छ कि गर्दैन होइन, फाइनेन्सियल त्यो अब्लिगेसनको लागि, रेस्पोन्सिबिलिटीहरूको लागि सबै कुरा एकैचोटि काँधमा आइपर्दा त्यसको लागि ऊ तयार छ कि छैन। यो कुरा हामी थुप्रैलाई पर्न सक्छ, जता पनि हुन जान्छ। किनभने कति कुरामा जसको कुरा गर्दैछु उसैलाई पनि उसको अकाउन्टहरू कहाँ कहाँ छ, के के छ थाहा थिएन, कसरी अकाउन्ट चलाउने, इभन पासवर्डसम्म कुन ब्याङ्कमा छ पनि थाहा थिएन, इन्सुरेन्स छ कि छैन पनि थाहा थिएन र कुन कुन डेट तिर्नुपर्ने थियो, के के थियो भने के पनि थाहा थिएन। र एकैचोटि जो बाहिरबाट हेर्दा एकदम स्ट्रङ देखिने वुमन, कस्तो कन्फिडेन्ट देखिने वुमन चाहिँ एकैचोटि त्यो अन्यलले, अनिश्चितताले घेरेर चाहिँ उसको त सबै त्यो जीवनै अपसाइड डाउन भएको जस्तो भयो। किन यस्तो हुन्छ त, कसरी यस्तो हुन्छ त भन्दा वुमेनहरू क्यापेबल नभएर होइन, नसक्ने भएर होइन, तर किनभने धेरै जस्तो परिप्रेक्ष्यमा धेरै घरहरूमा चाहिँ हामीहरूलाई राखेकै हुँदैन, इन्भल्भै गरेको हुँदैन, इन्करेज गरेको हुँदैन र कहिलेकाहीँ चाहिँ सोधिदिएको पनि हुँदैन र आफूले पनि सोधिहेर्ने हुँदैन। त्यो अभोइड गर्दा गर्दा ए भइहाल्छ, उहाँले हेरिरहनु भएको छ अथवा उसले हेरिरहेछ भन्दा भन्दै चाहिँ त्यो एउटा आफूलाई बानी पर्दै जान्छ सजिलोको। र जुन दिनसम्म चाहिँ त्यो एउटा एउटा साँचो रियालिटी बनेर अथवा हेर्नै पर्ने नभइकन एकदम बिटर रूपमा आइपर्दैन, त्यतिखेरसम्म चाहिँ त्यो अभोइडै भइरहेको हुन्छ, छोडिदिइरहेको हुन्छ। र त्यही भएर के भन्न चाहन्छु भने त्यो फाइनेन्सियल एउटा अनिश्चितता, एउटा त्यो भल्नरेबिलिटी भनेको चाहिँ यो पैसाको मात्र होइन, त्यो भनेको के हो त एउटा आफूमा आत्मविश्वास नहुँदा, ल्याक अफ कन्फिडेन्स होइन। र कति कुरामा हामी क्वेसन सोधिरहेको हुँदैनौँ, नजाएको कुरा थाहा पाएन भने सोध्यो भने त आफू सानो परेको जस्तो हुन्छ, सोध्नै चाहँदैनौँ। त्यही भएर त्यो फियर अफ आस्किङ क्वेसन्स र कहिलेकाहीँ चाहिँ त्यो डिपेन्डेन्स अरूले गर्छ भन्दा भन्दै चाहिँ त्यो कुराले चाहिँ क्राइसिस पनि बनाइसकेको र थाहा नै नभइकन चाहिँ हामीले त्यो एउटा आफूमा चाहिँ एउटा क्राइसिस ल्याइसकेको हुन्छौँ आफ्नो जीवनमा। किनभने नसोधी हेर्दा, नबुझी हेर्दा र बुझ्नलाई सोध्नलाई त्यसमा इन्क्लुड नहुँदा गरिरहेको पनि हुँदैन। कति परिवारमा उहाँहरूले गरेको हुँदैन भनेर आफूले पनि सोधेर आफूले पनि त बाटो हेरेको हुँदैन भने चाहिँ दुइटै पार्टीमा चाहिँ त्यत्तिकै धेरै कहिलेमा यसको दोष नभन्नु, तर सबैले सचेत हुनैपर्छ भने जस्तो लाग्छ। तर राम्रो कुरा के छ भनेदेखि यो त परिवर्तन हुन सक्छ नि, चेन्ज गर्न सकिन्छ। किनभने जुन दिन हामीले रियलाइज गर्छौँ, ए हो त नि है, बुझेको भए हुन्थ्यो, गरेको भए हुन्थ्यो, मैले पनि त गरे हुन्थ्यो, किन अर्कोलाई मात्र दोष दिनु भनेर जुन दिन हामीले त्यो अवेरनेस हुन्छ आउँछ हामीमा, जुन दिन हामीलाई त्यो चेतना आउँछ, त्यसपछि चाहिँ त्यसले बिस्तारै बिस्तारै एउटा सिफ्ट ल्याउँछ, फरक हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। किनभने सबै कुरा जान्नै पर्छ भन्ने छैन, पर्फेक्टै हुनुपर्छ भन्ने छैन, तर एटलिस्ट कुनै दिन सुरु त गर्नु पर्यो। You must be willing to start होइन। एउटा पहिलो पाइला नै नचालिकन त कसरी परसम्म पुगिन्छ र कसरी गन्तव्य पुगिन्छ र। त्यही भएर के भन्न चाहन्छु भने इमिग्रेन्ट वुमेनहरूलाई, म जस्तै हामी जस्तै थुप्रै आमाहरूलाई, त्यो वुमेनहरूलाई के भन्न चाहन्छु भनेदेखि प्रश्न सोध्ने गर्नुहोस्, नबुझेको कुरा ask questions, sit in a financial conversations, पैसाको बारेमा, फाइनेन्सको बारेमा कुरा गर्नेमा त्यसमा सहभागी हुनु, उसले हेरिरहेछ, उहाँले हेरिरहनु भएको छ भने टोटल्ली नछोड्नु, त्यसमा आफू पनि सहभागी हुने गर्नु। र आफ्नो घर व्यवहारमा आउने त्यो पैसाको कहाँबाट आइरहेछ, कहाँ गइरहेछ, कसरी गइरहेछ, कसरी चुहिरहेछ, कसरी राखिरहेछ, त्यसको बारेमा बुझ्ने गर्नुहोस्। र आफ्नो इन्सुरेन्सको बारेमा यदि छ कि छैन भने त्यो आफ्नो ज्ञान होस्, थाहा पाउनुहोस्, लिनुहोस्, के छ भनेर थाहा पाइरहनुहोस्। र त्यसको बारे चाहिँ दिनको एकचोटि गरेर, हप्ताको एउटा होला, महिनाको एउटा होला, एउटा कुरा एक एक गरेर बिस्तारै बिस्तारै सिक्दै जानुहोस्। किनभने कन्फिडेन्स अथवा आत्मविश्वास त एकैचोटि आउँदैन नि, बिस्तारै गर्दै एउटा सिक्दै जान्दै फेरि पार्टिसिपेट गरेर एकअर्कासँग कुरा गर्दै छलफल गर्दै त्यसलाई व्यवहारमा पनि उतार्दै गर्दा त्यसले बिस्तारै यो कन्फिडेन्स भन्ने कुरा बढ्दै जाने हो। र आमालाई हेर्दा त झन् एज अ मदर्स होइन, झनै चाहिन्छ, झनै चाहिन्छ फाइनेन्सियल लिट्रेसी कुरा। किनभनेदेखि हाम्रो छोरीहरूले, हाम्रो बच्चाहरूले त हामीलाई हेरिरहेको हुन्छ, they are watching अस। हामीले गरेको कामबाट, हाम्रो व्यवहारहरूबाट उनीहरूले सिकिरहेको हुन्छन् र हामी यदि साइलेन्ट बस्यौँ भने, हामी नै मौन बस्यौँ, हामीले नै सिक्न चाहेनौँ, गर्न चाहेनौँ भनेदेखि उनीहरू पनि त्यस्तै हुन्छन्, त्यही कुरा रिपिट हुन्छ। जे कुरा हाम्रो आमाहरूले गर्दै आउनुभयो हामी त्यो गर्छौँ र हाम्रा छोरीहरूले पनि, छोराछोरीले पनि त्यही गर्छन्। तर यदि हामीले एउटा मात्र पाइला पनि अगाडि बढायौँ भने हामीले त्यो जेनेरेसन्सकै आउने पुस्ताकै लागि चाहिँ एउटा फरक बाटो, एउटा नयाँ कदम चाल्न सक्छौँ। त्यही भएर आज फेरि सोध्न मन लाग्यो एकचोटि, यदि लाइफले आफूले एक्सपेक्टै नगरेको त्यो एउटा टर्न लियो भने, त्यो मोड लियो भने चाहिँ के will you feel lost or prepared? जे आए पनि ओके, म यति त गर्न सक्छु, केही न केही त गर्न सक्छु भन्ने हुन्छ कि, अथवा चाहिँ ला मेरो त सबै हरायो भनेर अन्यलमा पर्नुहुन्छ त? किनभने तपाईँ कसैको वाइफ मात्र होइन, कसैको पत्नी मात्र होइन, कसैको आमा मात्र होइन, you are an individual, एउटा पर्फेक्ट, एउटा ब्युटिफुल इन्डिभिजुअल पनि हो हरेक आइमाई, हरेक नारी, हरेक आमा, र जसको आफ्नो कर्तव्य हुन्छ। There are so many responsibilities, power हुन्छ र पोटेन्सियल गर्न सक्ने खुबी पनि कति धेरै हुन्छ। त्यही भएर त्यो कन्भर्सेसन सुरु गर्नुहोस्, पैसाको बारेमा, घरको फाइनेन्सको बारेमा कुरा गर्ने गर्नुहोस्, त्यो एउटा मौनलाई चिर्ने गर्नुहोस्, त्यो ब्रेक the silence there. र यदि कुनै कुरामा कुनै एउटा साथ चाहियो भने, कुनै आँट चाहियो भने, अथवा कोही कुरा गर्नलाई एकजना मात्र पनि चाहियो भने I'm here, मलाई सम्झिन सक्नुहुन्छ। किनभनेदेखि इमिग्रेन्ट वुमन हुनु भनेको हामी विदेशमा आफ्नो घर देश छोडेर यहाँ परको देशमा आइसकेपछि त्यो भनेको हामी बलियो हुनु पनि हो, फाइनेन्सियली अवेर हुनु पनि हो। र त्यसले गर्दा चाहिँ त्यो कुरा गर्न सकिन्छ र आजैबाट सुरु गर्न सकिन्छ। आज यो इमिग्रेन्ट वुमेनको बारेमा भनेको कुरा यदि तपाईँ आफै पनि हुनुहुन्छ भने, तपाईँलाई कुनै न कुनै अर्थमा केही हदले पनि यसले छोयो भने चाहिँ तपाईँ जस्तै तपाईँका कोही साथीहरूलाई सेयर पनि गर्नुहोला, यो कुरा गर्ने गर्नुहोला, आफ्नै घरबाट कन्भर्सेसन सुरु गर्ने गर्नुहोला। त्यसको साथै र आजको दिनसम्म यदि कसैले यो टी टक चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. यसले मलाई पनि हेल्प हुन्छ, एउटा उत्साह हुन्छ, एउटा जाँगर हुन्छ फेरि गर्ने, र यहाँहरूलाई यस्तै यस्तै सानातिना काम लाग्ने कुराहरू ल्याउनलाई चाहिँ मलाई यसले चाहिँ प्रोत्साहन पनि गर्छ है त। र आजैदेखि start talking about money, talking about finance with your family. Thank you.